छिट्टै आउँछ र मेरो सबै परिवारले अपेक्षा गरेका छन् आउँछ भनेर।
साह्रो त्यस्तो कटगाह्रो छ भने पनि अब हामीहरूलाई उसले यस्तो अवस्थामा छु म भनेर उसले यो मिडिया अन्तर्गत उसले भन्नुहोस्।
सबैलाई नमस्कार, म अर्जुन भूषाल, पूर्वी नेपालको सुन्दर ठाउँ झापाको बुधबारे बुद्ध शान्ति नगरपालिका 1बाट आदरणीय सम्मानित बुवामा 9 वर्ष अगाडि हराएको आफ्नो छोरा खोज्न चितवन भरतपुर आउनु भएको छ। जन्माएको सन्तान हराउँदाको पीडा कति हुन्छ सायद आमा बुवालाई थाहा छ।
जम्मैले बच्दैन भन्छ, मलाई नै साँच्चै नै बच्दैन कि जस्तो लाग्थ्यो। औषधि खाएपछि ठिक हुन्छ भन्नुभयो डाक्टर साहबले, त्यही अनुसार खाँदै जाँदाखेरि त अहिले ठिकै भयो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
घरमा सन्तान नभएका होइनन्, अरू पनि छन्, तर जो छैन उसैको बढी याद आउँछ। हरेक चाडबाड, हरेक पर्वहरू आज खिन्न भएका छन्, आज सन्नाटा छाएको छ। यो अवस्थामा कतै त्यहाँसम्म पुगे मेरो छोरा भेटिन्छ कि भन्ने आशा बोकेर आमा बुवा मलाई भेट्न आउनु भएको छ। नमस्कार, हजुरको शुभ नाम?
नमस्कार, मेरो शुभ नाम विष्णु प्रसाद नेपाल,
भीष्म प्रसाद नेपाल। हजुरको शुभ नाम?
गीता नेपाल।
गीता नेपाल। हजुरको छोराको नाम?
प्रेम नेपाल,
प्रेम। नमस्कार गरिरहनु परेन। प्रेम नेपाल। कति वर्षको छोरा?
छोरा 20 वर्षको, हराउँदा 20 वर्ष, 29 वर्ष पुग्यो।
हराउँदा 20 वर्ष, अहिले त 9 वर्ष हुन्छ, 29 वर्ष। त्यसो हराउनुको कारण कसरी हराउनु भयो त्यो दिन हजुरहरूलाई याद छ?
के अरे यो काठमाडौँको यो एडमिसन कलेजमा पढ्थ्यो।
ए हजुर।
त्यतिखेर ऊ यो दसैँ तिहार सकेर चाहिँ ऊ के अरे पुसतिर, पुस 14 गतेतिर चाहिँ ऊ हरायो। के अरे दक्षिणकाली जान्छु भनेर, मेरा साथीहरू छन्, म दक्षिणकाली जान्छु। अनि आमाले पनि के अरे अगाडिदेखि त्यहाँ पनि जान त मन्दिरहरूमा कतै गएर यसो भेट के अरे तँलाई राम्रो हुन्छ यसो भनेको थियो। अनि त्यहाँबाट ऊ दक्षिणकाली गयो। अनि त्यतिखेर चाहिँ ऊ होस्टेलमा राखिरहेको थिएँ मैले। होस्टेलबाट चाहिँ उसले होइन म अब होस्टेलमा चाहिँ बस्दिनँ, अब म त्यहाँ ज्वाइँ हुनुहुन्थ्यो, ज्वाइँको डेरामा गएर बस्छु भनेर उसले हुनुहुन्थ्यो।
दाजुको ज्वाइँ हुनुहुन्थ्यो, दाजुको ज्वाइँ
अनिखेर त्यहाँ गएर बस्छु। अनि सामानहरू पनि, ती सामानहरू पनि उसले खाता किताबहरू र होस्टेलको पनि पैसा तिरेर ज्वाइँको कोठातिर गएर बसेको थियो। त्यहाँ बस्दा बस्दै 10-15 दिन पछाडि म दक्षिणकाली जान्छु, मेरा साथीहरू पनि जान्छन्, म पनि जान्छु भन्दाखेरि मेरो दाजुको छोरीले भने आज बुधबारको दिन हो, त किन जान्छस्, शनिबार हो भने त ज्वाइँ पनि जानुहुन्छ भनेर भन्दाखेरि होइन मेरा साथीहरू पनि छन् भनेर उसले भन्नु भन्दाखेरि अनि ऊ गयो। ऊ जाँदाखेरि बेलुका त अब आएन छोरो। छोरो नआएपछि अनि
भाइ, उहाँको त भाइ हो,
अनि मेरो छोरो नआएपछि अनिखेर ज्वाइँले भन्नुभयो तिमी कहाँ छौ छिटो आऊ भन्दा होइन म अहिले साथीहरूसँग छु, म अहिले आउँदिनँ भनेर उसले त्यो के अरे म मेरो भविष्य बनाउन हिँडेको भनेर उसले म ठिकै 1 वर्ष पछाडि आउँछु भनेर उसले म्यासेज लेख्यो।
के नाम रे उहाँको?
प्रेम नेपाल
प्रेम नेपाल। अहिले 29 वर्षको पुग्नुभयो, हराउँदा 20 वर्ष।
29
काठमाडौँबाटै हो हराउनु भएको?
काठमाडौँको मध्य बानेश्वर एमबिसन कलेजबाट पढ्थ्यो, ज्वाइँको डेराबाट चाहिँ हराएको।
पढ्थ्यो
मानसिक रूपमा त्यस्तो बिरामी केही अप्ठ्यारो
बिरामी केही पनि थियो होइन,
केही पनि होइन। उसले
के लाग्छ, कतै गयो कि यता कतै छ अरे भनेर केही थाहा पाउनुभयो 9 वर्षको बिचमा?
के आउँछ
बिचमा केही पनि थाहा पाएन। पुलिस रिपोर्टहरू पनि गरियो अनि एउटा मिडियालाई पनि एकचोटि दिएको, त्यसबाट पनि केही पत्ता लागेन।
दिएको थियो, के नाम थाहा भएन।
अनि अब तपाईँले बाट यो मिडियाबाट चाहिँ धेरै मान्छेहरू भेटिएकोले गर्दाखेरि अब एकचोटि यहाँ आएर चाहिँ अब तपाईँ सामु के अरे सोधपुछ गरेर चाहिँ अब तपाईँहरूले पत्ता लगाइन्छ कि भन्ने पूर्ण आशा छ।
बुझ्छु म, अब हराएको मान्छे भेट्टाउन सजिलो छ, लोग्नेहरू खोज्न गाह्रो छ, त्यही पनि म प्रयास गर्छु नै। केही भन्नुहुन्छ छोरालाई?
छिट्टै आउँछ र मेरो सबै परिवारले अपेक्षा गरेका छन् आउँछ भनेर होइन। त्यति नै।
छिट्टै आउँछ। अप्ठ्यारो त्यस्तो कटगाह्रो छ भने पनि अब हामीहरूलाई उसले यस्तो अवस्थामा छु म भनेर उसले यो मिडिया अन्तर्गत उसले भन्नुहोस्, हामी उसलाई छिट्टै ल्याउने हामी प्रयत्न गर्छौँ।
पक्कै पनि आज आदरणीय सम्मानित बुवा भन्दै हुनुहुन्छ, जस्तो सुकै अवस्थामा भए पनि हामी ल्याउन तयार छौँ भन्नुभएको छ। म बिन्ती गर्छु हजुर, यो उमेरको मान्छे 28-29 वर्षको भर्खरको एउटा युवा, यो समाजका लागि केही गर्न सक्ने एउटा ठुलो सपना बुनेको मान्छे, आज परिवारको आशा भरोसा, दिदीबहिनीहरूको भविष्य, दिदीबहिनीहरूको आशा हो एउटा दाजुभाइ, आमा बुवाहरूको भरोसा हो एउटा सन्तान। त्यसकारण तपाईँ जहाँ हुनुहुन्छ सम्पर्कमा आउन आग्रह गर्छु। यदि कुनै गाह्रो पर्यो, कसैसँग अप्ठ्यारो पर्यो, कसैसँग केही भयो, कसैसँग तपाईँलाई समस्यामा पारे, कसैले तपाईँलाई अप्ठ्यारोमा पारेका छन् भने प्लिज तपाईँलाई घरमा फोन गर्न अप्ठ्यारो छ भने मलाई फोन गरिदिनुहोस्। 9855054341 यो नम्बरमा तपाईँले म्यासेज गरिदिनुहोस्, दाइ म यो ठाउँमा यस्तो अवस्थामा छु, यो भएर हो म आउन नसकेको भनेर भनिदिनुहोस्। जन्म दिने आमा बुवालाई रुवाएर कहिल्यै माथि पुग्न सकिएला? यो संसारमा सब मान्छेहरू फरक हुन सक्छन्, तर जन्म दिने बा आमा कहिल्यै फरक हुन सक्दैनन्। जन्म दिने बा आमाले कहिल्यै पनि आफ्नो सन्तान बिग्रियोस् भन्ने संसारका कुनै पनि बा आमाले सोच्दैनन्, मेरो सन्तान बिग्रियोस् भन्ने। बरु अरूले के सोच्छन् मलाई थाहा छैन। त्यसकारण यस्ता भगवान जस्ता बा आमा जो अहिले पूर्वी नेपालको यति टाढाबाट, झापाबाट चितवनसम्म यो गर्मीमा आज सन्तान खोज्न आउनु भएको छ। 9 वर्ष भयो हराएको सन्तान कहाँ छ, कस्तो अवस्थामा छ, बिजोगै तरिकाले बसेको छ कि केही भयो कि केही बनाइदिए कि मेरो छोरालाई भनेर आज पीडा भएको छ। हरेक दिन उहाँहरूको दिन घर्किँदैछ, बुढेसकाल लाग्दै जान्छ, लाग्दै जान्छ, लाग्दै जान्छ, झन् पछि बिजोग बनाउँछ उहाँहरूलाई। तपाईँकै कारणले एउटा आमा जीवनभर पीडामा बस्नुपर्ने, एउटा बुवा जीवनभर पीडामा बस्नुपर्ने अवस्था सिर्जना नगरिदिन आग्रह गर्छु। 9 वर्षसम्म जे जे भयो भयो, अब आइदिनुहोस्। यदि तपाईँले केही गल्ती नै गरेको भए, केही समस्या नै भएको भए, जस्तो सुकै अवस्था पनि परिवारले समस्याको समाधान गर्नेछ, जस्तो सुकै अवस्थामा पनि तपाईँलाई स्वीकार्नेछ। म बिन्ती गर्छु आइदिनुहोस्। र म अर्को कुरा आग्रह गर्न चाहन्छु, उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ, उहाँ कुकुर बिरालो त होइन, कुकुर त लुकाउनु मिल्ला, बिरालोलाई लुकाउन मिल्ला, मान्छे हो नि त। मान्छे त कहिले पसल निस्केला, कतै जाला, कतै हिँड्ला, केही गर्ला, त्यो क्रममा पनि देख्न सकिन्छ नि। यदि कसैको घरमा बसिरहेको हुनसक्छ, त्यस्तो कसैको घरमा देख्नु भएको छ भने थाहा पाइ पाइ पनि नभनिदिने कर्म चाहिँ नगर्दिन आग्रह गर्छु। जसले भनिदिनुहुन्छ उहाँको नाम म गोप्य राख्नेछु, भनिदिने मान्छेको नाम म सार्वजनिक गर्दिनँ, यो मेरो बाचा हो। त्यसकारण खोजौँ सबै मिलेर उहाँको खोजी प्रयासलाई सफल बनाऊ। म तपाईँलाई पनि आग्रह गर्छु आइदिनुहोस्। मान्छेबाट कमी कमजोरी हुन सक्छन्, मान्छेबाटै गल्ती हुने हो, हिँड्नेहरू लड्ने हो, पढ्नेहरू फेल हुने हो, हिँड्दै नहिँड्ने लड्दैन, पढ्दै नपढ्नेहरू फेल हुँदैनन्। त्यसकारण तपाईँ पनि यात्रा गर्दै गर्दा केही कमी कमजोरी भएको छ यदि आफूबाट भने ठिक छ, जीवनमा एउटा पाठका रूपमा, एउटा शिक्षाका रूपमा लिएर अघि बढ्नुपर्छ। यस्ता भगवान रूपी बाआमालाई नरुवाइदिनुहोस्। तपाईँकै लागि दुःख गर्नुभयो, तपाईँकै लागि सङ्घर्ष गर्नुभयो, सन्तानका लागि जीवनको एउटा ऊर्जावान समय सुम्पिनुभयो, तर अब यिनै आमा बा तपाईँलाई खोज्दा खोज्दा मर्नुपर्ने, यो संसार त्याग्नुपर्ने। त्यसकारण त्यो दिन सिर्जना नगर्न आग्रह गर्छु। दिदी बहिनीका लागि माइती सुनसान भएको छ, घर सुनसान भएको छ, हरेक तिहार आउँछ, दीपावली आउँछ, आज टिका लगाउने कुरा हुन्छ, अरूका घरमा रमझम गरेर सामाजिक सञ्जालमा तस्बिरहरू राख्दै गर्दा सायद आफ्नो हराएको भाइले त्यो दिन यति धेरै तडपाइदिन्छ कि त्यो कल्पना गरे भन्दा बेग्लै रहन्छ, म बुझ्छु। त्यसकारण सबैजनाले खोजीमा प्रयत्न गरिदिनुहोस्, खोजीमा साथ दिनुहोस्। तपाईँ मेरा अनि हामी सबैका कारणले उहाँको खोजी प्रयास सफल हुन सक्छ। म बुझ्छु बुवा आमा है, नआत्तिनुहोस्, मैले के गर्नुपर्ने, कहाँबाट लिएर आउनुपर्ने म खोज्छु है त। हस्, thank you.